अनुसन्धानबाट केही पनि नभेटिएपछि चुपचाप मिडियाबाजी गर्न थाले, मिडिया ट्रायल गर्न थाले, अनि आफू सरकारबाट बाहिर गएको दिन राजीनामा दे, राजीनामा दे भन्न थाले। राजीनामा तिमीले हामीसँग माग्नु पर्दैन, काम गर्न नसकेको दिन, काम गर्न नपाएको दिन तत्काल राजीनामा दिने छाती छ हामीसँग। तर फोहोर चरित्र बनाएर राजीनामा मागेर, मलाई थाहा छ राम्रोसँग कि तपाईँहरूलाई राजीनामा किन चाहिएको छ। धुलो लागेको टकटका फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर तपाईँले राजीनामा माग्नु भएको कुरा मलाई राम्रोसँग थाहा छ। पख्नुहोस्, आउँछ राजीनामा, आउँछ राजीनामा। दुई चारवटा काम गर्न दिनुहोस् चाँडै नै। चुनाव अगाडि भ्याइन्थ्यो कि भन्ने थियो, चुनावले भ्याइएन, तर चिन्ता गर्नु पर्दैन, एक माघले जाडो जाँदैन, चुनाव सकियोस्। अहिले मैले धेरै भन्न मिल्दैन, आचार संहिता लाग्छ। मलाई राम्रोसँग थाहा छ नेपाली जनताले घन्टीमा किन होइनन्, कसलाई कसलाई कहिले कहिले कुन कुन केसमा कहाँ पठाउने भन्ने कुराको म्यान्डेट नेपाली जनताले गत चुनावमा दिएर पठाएको कुरा मैले भनेको छैन। तर धैर्य त गर्नै पर्ने रहेछ। धैर्य किन गर्नुपर्ने रहेछ भने टेबलमा लागेको सानो फोहोर भइदिएको भए म गएकै दिन पुछिदिन्थेँ। कोठामा थुप्रिएका केही फोहोरहरू भइदिएको भए म हप्ता दिनभित्रै सिद्ध्याइसक्थेँ। चोकमा राखिएको अलिकति डङ्गुर भइदिएको भए म महिना डेढ महिनामा उठाएर सिद्ध्याइसक्थेँ। यहाँ त फोहोरको पहाड छ, त्यो पहाडलाई सिद्ध्याउनको निमित्त काहीँ न काहीँबाट सुरुवात गर्नै पर्छ। सुरुवात भइसकेको छ, त्यसैले चिन्ता नगर्नुहोला। मलाई राम्रोसँग थाहा छ तपाईँको आँखाले के भनिरहेको छ, तपाईँ कसलाई कहाँ देख्न चाहनुहुन्छ मलाई राम्रोसँग थाहा छ, मैले बुझेको छु। तपाईँले मुख खोलेर भन्नु पर्दैन तपाईँ कसलाई कारवाही गरेको हेर्न चाहनुहुन्छ, कुन कुन फाइल अनुसन्धान गर्दा गर्दै बन्द गरिए र अनुसन्धान गर्दै गर्दैका प्रहरीहरूलाई कहाँ लगेर सारियो तपाईँलाई पनि राम्रोसँग थाहा छ। मलाई थाहा नहुनु त कुरै छैन, प्रतिपक्षमा हुँदा बोलेकै हुँ, अहिले त बोल्न हुँदैन, गर्नुपर्छ। त्यसकारणले गर्ने लाइनमा छु, किन चिन्ता गर्नुहुन्छ र? कामै गर्न पाइएन भने मलाई यो कुर्सीको मोह पनि छैन, राजनीतिको मोह पनि छैन। अलिकति धैर्य मात्र गरे पुग्छ, बिर्सिएको छैन। म यति सम्झाउन यहाँहरूलाई चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब कुरा आयो हाम्रा उम्मेदवार मिलन योङहाङ लिम्बू। यहाँ पहिचानका कुरा पनि चलेका छन्, एकल जातीय पहिचानका कुराहरू चलेका छन्, एकल भाकल भाषाको पहिचानको कुरा चलेको छ। यो सिङ्गो देश बहु पहिचान, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, बहुसमुदाय मिलेर बनेको देश हो। यहाँ एउटा जाति, एउटा समुदाय, एउटा वर्गको मात्र कुरा गरेर चर्का कुरा गर्नु भनेको अन्य धेरै समुदायहरूप्रतिको अन्याय हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी सबैको पहिचानको सम्मान गर्न चाहन्छ र कसैको सम्मानमा, कसैको पहिचानमा आँच नआओस् भन्ने कुरामा स्पष्ट छ। त्यसैले त हामीले हाम्रो उम्मेदवारलाई पूर्वमा मिलन लिम्बूका रूपमा खडा गरेका छौँ, जसले आफ्नो मात्र जातीय पहिचानको कुराकानी गर्दैन, सिङ्गो देशको पहिचानको कुरा गर्छ, सिङ्गो इलामको पहिचानको कुरा गर्छ। त्यो सिङ्गो इलामको प्रतिनिधित्व गरेर हामीले मिलन लिम्बूलाई उठाएका हौँ। कुनै जाति विशेषमा द्वेष फैलाएर आफ्नो राजनीतिको रोटी सेक्ने राजनीति हामीलाई गर्नु छैन। धर्मका नाममा राजनीति गर्ने, जातका नाममा राजनीति गर्ने, सम्प्रदायका नाममा राजनीति गर्ने देशहरूले रक्तपात भोगेको इतिहास हामीले पढेका, हेरेका, सुनेका, देखेका छौँ। त्यसैले देशमा हामी त्यस्तो इतिहासको बीजारोपण गर्न कदापि चाहँदैनौँ। चुनाव हार्न तयार छौँ, तर जनतालाई हराउने राजनीति हामीबाट कहिले पनि हुँदैन। यस्ता चुनाव हरेक 5 वर्षमा आउलान्, लडौला, जनताको मन जितौला, जनतालाई जोडेर जितिन्छ भने जितौला, जनता फुटाएर जित्ने चुनाव हामीलाई चाहिँदैन। हामी जनता जोडेर जित्ने चुनाव गर्न चाहन्छौँ। त्यसैले मिलन लिम्बू हाम्रो उम्मेदवार। कहिलेकाहीँ पहिचानका कुराहरूमा हामीले भन्ने गरेका छौँ, व्यवहारमा लागू गर्न नसक्ने, व्यवहारमा लागू कहिल्यै नगर्ने अनि कागजमा र नारामा मात्र सीमित रहेको पहिचानको कुरा नगरौँ साथी हो। व्यवहारमा लागू गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ, जसले सबैभन्दा कान्छो दल भएर पहिलोपटक चुनावमा उठ्दा पनि सबैभन्दा बढी महिला उम्मेदवार बनाएको थियो र आज पनि सदनमा सबैभन्दा धेरै हाम्रा महिला उम्मेदवारहरू छन्, महिला सांसदहरू छन्। त्यो महिलाहरूप्रतिको सम्मान सहितको हाम्रो पहिचान, जनजातिप्रतिको हाम्रो पहिचान हेर्न मन लागेको छ भने हाम्रो पार्टीबाट समानुपातिक सांसदका रूपमा जानुभएकी मगर समुदायकी होनहार विश्वले चिनेको इन्दिरा राणा मगरलाई हेरे हुन्छ, जसलाई हामीले उपसभामुख जस्तो गरिमामय ठाउँमा एकजना मगरकी छोरीलाई लिएर गएका छौँ। व्यवहारमा के हो हाम्रो पहिचान? व्यवहारमा हाम्रो पहिचान कसैलाई हेर्न मन भए, राजसभा पहिचानमा के भन्छ भन्ने कुरा हेर्न मन भए सगौरव पछिल्लो राजनीतिक इतिहासको पछिल्लो घटनामा कहिल्यै पनि दलले नगरेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक सन्तोष परियारलाई हेरे हुन्छ, जसले शान बढाइरहेका छन् दलित समुदायबाट पनि क्षमतावान भएर एउटा पार्टीको सचेतकका रूपमा आफ्नो शान देखाइरहेका छन्, आफ्नो मान देखाइरहेका छन् र आफ्नो भव्य र गरिमामय उपस्थिति देखाइरहेका छन्। सम्पूर्ण दलितहरूको सम्मान त्यहाँ भयो कि भएन? सम्पूर्ण जनजातिको सम्मान त्यहाँ भयो कि भएन? कुरा रह्यो युवाको, महिलाको। राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक, यो देशकै संसदको सबैभन्दा कान्छी निशा डाँगी सचेतकहरू रहेका छन्। एक महिला र एउटा युवा दलको सचेतक रहनु भएको छ। के यो पहिचान होइन? यो बहुआयामिकता होइन? के यो समावेशिता होइन? के कागजमा लेखिने समावेशिता भन्दा व्यवहारमा हामीले उतारेको समावेशिता र पहिचान कहीँ कुनै दलको भन्दा कम छ? हाम्रो प्रतिबद्धता कसैभन्दा कम छैन। त्यसैले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो थुङ्गाहरूमा यो बास्ना आउने अर्को एउटा थुङ्गा, मिलन लिम्बू जस्तो थुङ्गा यो मालामा हामीलाई पठाउनु होला। हामी थप सुवासित हुनेछौँ, पूर्ण हुनेछ हाम्रो माला। 21वटा थुङ्गा भएको यो मालामा 22औं थुङ्गा अब इलामले पठाउँछ, पूर्वले पठाउँछ। कुरा रह्यो मिलन लिम्बूले कहिलेकाहीँ जातीय कुरा गर्यो भन्ने आरोप प्रत्यारोपहरू लाग्ने गरेको छ। उहाँले आफ्नो कुरा स्पष्ट पाइसक्नु भएको छ। यो समाज वर्षौंदेखि विभेदमा बसेको समाज हो। विभेद गर्नेलाई थाहा पनि छैन कि मैले विभेद गरेँ, त्यसरी पनि विभेद भएको समाज हो। विभेदमा पेल्सिएको समाजले यहाँ महिलाहरूले आवाज उठाउँछन्, किनकि महिलाहरूको आवाज दबाइएको छ, उनीहरूले बोलेका छैनन्। अनि अलिकति महिलाहरूले बोल्यो भने यी महिलावादीहरू भए, उनीहरूले बोले भनेर उनको आवाजलाई दबाउन खोजिएको छ। बोल्छन् महिलाहरू, किनकि घर चुलोबाट बाहिर निकालिएको छैन, बोल्न दिएको छैन। पुरुष सत्ताले थिचेर राखेको महिलाको आवाज अलिकति चर्को हुन्छ। हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ र उनीहरूको अधिकारको सम्मान गर्दै समाजमा त्यो अधिकारलाई स्थापित गर्नका लागि लड्नुपर्छ। दलितहरूको अधिकारको कुरा सन्तोष परियारले चर्को गर्छन्, हामीले सुन्नुपर्छ, किनकि तपाईँलाई र मलाई भन्दा धेरै बढी विभेद यो समाजले सन्तोष परियारहरूलाई गरेको छ। त्यो उनले भोगेका छन्, हामीले सुनेका छौँ। त्यस कारणले उनको आवाज चर्को हुन्छ, अझै चर्को हुनुपर्छ। हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। हामीले त्यो अधिकारको रक्षा गर्छौँ भनेर हामीले त्यो प्रतिबद्धता व्यक्त गर्नुपर्छ। लिम्बूहरूको अधिकार, किराँतहरूको अधिकारका बारेमा थोरै चर्को आवाज मिलन लिम्बूको हुन्छ भने हुन्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ, त्यो अधिकारलाई हामीले सुरक्षित गर्नुपर्छ। आज एउटा दलित बोल्यो, एउटा महिला बोलिन्, एउटा लिम्बूको छोरो बोल्यो या अन्य कुनै जनजातिको मानिस बोल्यो भन्दैमा आज उनको बोलीलाई दबाउने काम गर्नु हुँदैन। सबैको आवाज सुन्नुपर्छ, सबैको पहिचानको सम्मान गर्नुपर्छ। हामी त्यही बहु पहिचानको कुराकानी गर्न खोजेका छौँ। हामी सबैको मन जित्न चाहन्छौँ, कुनै एउटा जाति, धर्म र समुदायको मन जित्न चाहँदैनौँ। हामी सबैको मत लिएर सदनमा प्रतिनिधित्व गर्न चाहन्छौँ। मलाई विश्वास छ यसपटक यहाँहरूले हामीलाई मद्दत गर्नुहुनेछ, सघाउनुहुनेछ। भोट त यस अगाडि पनि हाल्नुभएकै हो, चुनावमा जिन्दाबाद र मुर्दाबाद त भएकै हो। आज पनि तपाईँको घरमा उहिल्यै कुनै दलको लिएको सदस्यता धमिलो भए पनि सुरक्षित नै छ होला, पर्समा होला, सन्दुकमा होला, कोठाको कुनै दराजमा राख्नु भएको छ होला। आज फर्किएर तपाईँ आफूले हालेका सबै चुनाव चिन्हहरू सम्झनु होला, आफ्नो घरमा दराजमा भएको पार्टीका सदस्यताको कार्डहरू सम्झनु होला, आफ्नो छतमा टाँसिएको पार्टीको झन्डा सम्झनु होला, आफ्नो मनमा गडिएको पार्टीको झन्डा सम्झनु होला, आफूले जिन्दगीभरि भोट हालेको पार्टी र उम्मेद्वार सम्झनु होला। यी सबै सम्झँदाखेरि तपाईँलाई पुरा हुने छैन। तपाईँले सम्झिनु पर्ने अर्को दुईवटा कुरा छ। यदि तपाईँका बाबाआमा बिरामी परे भने, तिनलाई ठुलै रोग लाग्यो भने उपचार गर्ने पैसा तपाईँसँग छ, त्यो उपचार गर्नका लागि तपाईँले ऋण खोज्नुपर्छ, घरबार बेच्नुपर्छ कि होस् यस्तै रहेछ भनेर आफ्ना बाबाआमाको मृत्यु कुर्नुपर्छ। यदि तपाईँको परिस्थिति मैले भने दोस्रो पटक भने जस्तो कसैलाई ठुलो रोग लाग्दा उपचार गर्ने पैसा तपाईँसँग छैन भने जीवनभर तपाईँले भोट हाल्नुभएको अर्थ छैन। मलाई क्षमा गर्नुहोला, अर्थ छैन। किनकि तपाईँलाई भोट हालेका मान्छेहरू उपचार नपाएर बित्दैनन्, तिनले सरकारी अस्पतालमा बेड नपाएर भैमा सुत्नु पर्दैन, तपाईँले पर्छ। तपाईँले भोट दिएका मान्छेहरूले तिनलाई शक्तिशाली तपाईँले बनाउनु भयो, यति शक्तिशाली बनाउनु भयो कि हाच्छिउँ आउँदा उपचार गर्न सिङ्गापुर जान्छन्। तपाईँले बेड खोज्नका लागि त्यही नेतालाई फोन गर्नुपर्छ, उसको पिएले तपाईँको फोन उठाउँदैन, किनकि पिएका पिए पनि व्यस्त छन्, पिए र व्यस्त छन् सबै पिए। त्यसैले एकपटक सोच्नै पर्छ, आज तपाईँसँग पैसा छैन भने तपाईँका छोराछोरीले ती नेताका छोराछोरी पढेको जस्तो विद्यालय या विश्वविद्यालयमा पढ्न सक्ने हैसियत राख्छन्, तपाईँसँग मात्र पैसा नभएका कारणले। उसले पिउने मिनरल वाटर र तपाईँको घरको धारामा नआउने पानीको बिल सोच्नु भएको छ कहिले? उसको काठमाडौँमा भएको मल आफ्नो नाममा देखाउन गाह्रो भएर विभिन्न मान्छेका नाउँमा राखेको सम्पत्ति र तपाईँको झुप्रो जो हरेक वर्ष बर्खामा चुइन्छ, सोच्नु भएको छ कहिले? उसका घरमा विभिन्न देशबाट आउने विभिन्न महँगा महँगा फ्रुटहरू, तरकारीहरू र तपाईँले मल नपाएको, बिउ नपाएको र कथम कदाचित उत्पादन गरे पनि मूल्य नपाएको, भाउ नपाएको र बाटोमा फाल्नु परेको उत्पादन सोच्नु भएको छ? अनि सम्झनुहोस्, जिन्दगीभरि कसलाई भोट हाल्नुभयो? आजसम्म तपाईँको हातले त्यो चुनाव चिन्ह, कुन चुनाव चिन्हमा भोट हाल्यो, त्यसको परिणाम तपाईँले के प्राप्त गर्नुभयो? तपाईँले आजसम्म व्यक्तिलाई धनी बनाउन भोट हाल्नुभयो, आफू गरिब भएर, आफू पिल्सिएर, आफू रोएर कसैलाई हँसाउन भोट हाल्नुभयो। म ग्यारेन्टीका साथ भन्न चाहन्छु, मैले यो यसै भनेको होइन। म यो केही दिन इलामका विभिन्न ठाउँहरू घुम्दै जाँदा त्यहाँका बाटाहरूले मलाई बताएका हुन्, त्यहाँका किसानका पीडाहरूले बताएका हुन्, यहाँ खानेपानीको समस्याले मलाई बताएको, बिजुलीको समस्याले बताएको, किसानको उत्पादनले बजार नपाएको विषयहरूले बताएको, सबै कुरा छर्लङ्गै छ, वाङ्गै छ, कसैले लुकाउन सक्दैन, कसैले छोप्न सक्दैन। कुनै राजनीतिक दलको तुलले, चुनाव चिन्हले कसैको दुःख लुकेको छैन, सबै वाङ्गै देखिएको छ, सर्वाङ्गै। अब पनि त्यही भोट हाल्नुहुन्छ भने मलाई भन्नु केही छैन, बाँकी छोप्ने ठाउँ अब रहन्न। होइन, अब गल्ती सच्याउने बेला आयो, अब त ठिक गर्नुपर्छ, अब त बेला आयो, अब त हामीसँग विकल्प छ भन्ने लागेको छ भने तपाईँलाई दुःख नदिइकन हामी एउटा क्रान्ति गरिरहेका छौँ। त्यो रातो छैन, त्यो तातो छैन। तपाईँले आफ्ना छोराछोरी गुमाउनु पर्दैन। हाम्रो युद्धभूमिमा हामीले गरेको युद्धमा आफ्ना उमेर पुगेका छोराछोरीहरूलाई भोट हाल्न पठाउनु भनेको तपाईँले रुस र युक्रेनको युद्धमा पठाएको होइन, अथवा काठमाडौँमा रेलिङ मार्चमा पठाएको होइन, जहाँ अश्रु ग्यास लागेर तपाईँ बेहोस हुन सक्नुहुन्छ, ढुङ्गा लागेर बेहोस हुन सक्छ, प्रहरीको लाठी चार्जले टाउको फुट्न सक्छ। के पनि गर्नु पर्दैन तपाईँले केही। हामी गर्छौँ नि दुःख, हामी छौँ, हामी रूपान्तरण गर्छौँ। डाक्टर सोनी महरले जस्ता विद्वान अर्थशास्त्रीलाई ल्याएर पनि यो देश बन्दैन भने कसलाई ल्याएर बन्छ? बाटो नबनाएको ठेकेदारलाई जो 30औं वर्षमा बाटो बनाउँदैन त्यसले भाग्य बनाउँछ। मसँग यस्ता उदाहरण 1 लाखवटा छन्। 1 लाखवटा उदाहरण दिएर 5 दिन सभा चलाउन मिल्दैन। नीति निर्वाचन आचार संहिता 12 बजीबाट लाग्छ। त्यस्ता 101 मान्छेहरू पार्टीभित्र छन्। आज 21 जना तपाईँले देख्नुभएको थियो, हिजो एउटा रबि लामिछाने मात्र देख्नुभएको थियो नि, देख्नुभयो नि 21 जना 101 हुन साथीहरू। त्यस्ता कयौँ साथीहरू हामीसँग छन्, विश्वास गर्नुहोस्। मात्र हामी अरूले जस्तो पैसा बाँडेर भोट किन्नै सक्दैनौँ। रक्सी आएको पैसा म तिर्छु है केटा हो भन्नै सक्दैनौँ, आफ्नै भाडा कसले तिर्ने हो थाहा छैन। हिजो बसेको होटलको पैसा कसले तिर्ने हो खोज्दै खाना खाएपछि ऊ उता जान्छ, उसलाई उता जानुपर्छ, भागाभाग चल्छ, छैन पैसा। मैले स्पष्ट रूपमा भनेको छु, पार्टीको सटर बन्द गर्नु परे बन्द गर्न तयार छु, तर कुनै गन्दा धन्दावालाहरूको अपारदर्शी चन्दा पार्टीलाई लिनुहुन्न, त्यो जुठो हामी खाँदैनौँ भनेर मैले प्रश्न भनेको छु। खाना पाइरहेछु भने ढङ्ग गर्दै कुनै नेपाली जनताको घरमा आँटो पिठो के पाउँछ त्यही खाएर बाँचौँला, तर कसैको अपारदर्शी कालो धनको चन्दा लिएर पार्टी चलाउनु छैन हामीलाई। त्यसैले हामी नेपाली जनताले मुठीदान गरेको भरमा पार्टी अगाडि बढाइरहेका छौँ। मैले सुनेको छु, यहाँ मेरा सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई बहालवाला गृहमन्त्रीको हैसियतमा एउटा कुरा बताउन चाहन्छु। तपाईँहरूसँग पुरानो चुनावको पनि अनुभव छ होला, कुन जिल्लाको छ कहाँको छ मलाई थाहा छैन। मौन अवधि भनेको मनी अवधि भएको कुरा तपाईँले सुन्नुभएको छ होला, मैले पनि सुनेको छु। खबरदार, इलाम र बझाङमा मौन अवधिलाई मौन अवधि रहन दिनौँ, कसैले पनि मनी अवधिको प्रयोग नगरौँ। म ध्यान दिएर हेरिरहेको छु। निर्वाचन आचार संहिताको अक्षरशः पालन गर्नुहोला। अक्षरशः पालन गर्नु भएन भने कानुनको दायरामा तपाईँहरू आउनुहुनेछ, यसमा होसियार रहनुहोला। म अहिले संयोगले यो चुनावका बेलामा नेपाल सरकारको प्रधान तथा गृहमन्त्रीको हैसियतमा बसिरहेको छु, तर मलाई अधिकारको दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर मेरा उम्मेद्वारलाई जिताउनु छैन। जनताले भोट दिएर मिलन लिम्बूलाई जिताएछन् भने जिन्दाबाद, जिताएनन् भने पनि जनता जिन्दाबाद। तर पैसा बाँड्नेहरूलाई जित्न दिन्न। पैसाका बलमा लोकतन्त्र किन्नेहरूले यो देशको बाटो जस्तै यो देशको भविष्य पनि धुलाम्य बनाए, अँध्यारो बनाए। अब खबरदार, त्यो हुनु हुँदैन, त्यो हुन हामी दिँदैनौँ। त्यसैले मैले अस्ति पनि भनेको छु, पैसाका पिठा बोकेर यो बस्तीमा लान्छु त्यो बस्तीमा लान्छु भनेर हिँडेकाहरूलाई जसले पक्रिन सक्यो उसको कार्य सम्पादन मूल्याङ्कन उच्च हुनेछ। तपाईँको प्रमोसन त्यही छ। अब प्रमोसन खानका लागि नेताको खुट्टा समाउने होइन, जनताको हात समाउने हो, जनताको साथ दिने हो, जनताको सेवा गर्ने हो। नेताको चाकरी गर्नु पर्दैन, जनताको सेवा जसले गर्छ उसैको जिउमा फुली बढ्छ। त्यही हो हाम्रो प्रशासन। नेपाल प्रहरीलाई चाँडै नै हामीले अटोमेसनमा लिएर जाने सुरुवात गरेका छौँ। मैले आज फेरि चुनावमा भनेको अर्थ नलागोस्, पदबहाल गर्दै भनेको छु। 16 वर्षमा रिटायर हुने व्यवस्था लगाउनको लागि दिनरात काम गरिरहेको छु। म तपाईँका लागि सोचिरहेको छु, तपाईँ देशका लागि सोच्नुहोस्, मेरा लागि सोच्नु पर्दैन। तपाईँको सहयोग मेरा उम्मेदवारलाई जिताउनु पर्दैन, मेरा मतदाताले मेरो उम्मेदवारलाई जिताए जिताउँछन्, हराए हराउँछन्। तपाईँ आफ्नो कर्तव्यमा लाग्नुहोला।
कर्तव्य पालन गर्नुहोला, लोकतन्त्रको रक्षा गर्नुहोला। म जस्ता नेता आउँछन् जान्छन्, तपाईँ जस्ता प्रहरीहरू यो देशका राष्ट्र सेवक हुन्, तपाईँ हो स्थायी सरकार। त्यो कुराको हेक्का राख्नुहोला, लोकतन्त्र जोगाउनु होला, जनताको अधिकार जोगाउनु होला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो आज अन्तिम दिन, हामीले भाषण गर्न पाउने, आफ्नो कुरा भन्न पाउने अन्तिम दिन। यस पछाडिको दुई दिन तपाईँको दिमागमा के चल्छ र अन्य दलका मान्छेहरूको गतिविधिमा के चल्छ मैले भनिराख्न पर्दैन। अब तपाईँको हातमा छ। आजसम्मको अभ्यासले देश यस्तो बन्यो कि चाहे पैसा भएको होस् या नभएको होस्, सबैले देश छोड्नुपर्ने रहेछ, विदेश जानुपर्ने रहेछ, यहाँ बस्न सकिने रहेनछ भन्ने निष्कर्ष निकाले चाहिँ ताती लागेर देश बाहिर गइरहेको छ। के त्यो परिस्थिति ल्याउनुमा तपाईँले र हामीले वर्षौँ हालेको भोटको अर्थ छैन? के त्यही भोटका कारणले आज पसलहरू बन्द भएका होइन, ब्याज तिर्न नसकिएको होइन, सहकारी लघुवित्तहरूले डुबाएको होइन? आज छोराछोरीहरू विदेश जान परेको परिस्थिति हिजो हामीले हालेको भोटको कारणले होइन? के आफ्नै कारणले आएको यो परिस्थितिको दोष कुनै एउटा अमुक नेतालाई दिने, जिउँदो या बितिसकेको नेतालाई दिएर हामीले उन्मुक्ति पाउँछौँ होला? भोट त हामीले नै हालेका हौँ। इलाम 2बाट को जान्छ सिंहदरबार? इलाम 2बाट संसदमा को छिर्छ? त्यही छिर्छ जसलाई इलामका जनताले भोट हाल्छन्। किनकि हिजो पनि तिनै मान्छे छिरेका हुन् जसलाई तपाईँले भोट हाल्नुभयो। अब कसलाई भोट हाल्ने तपाईँको हातमा छ। तपाईँ नबुझ्ने मान्छे होइन, तर तपाईँलाई जन्जिर लगाइदिएको छ, एउटा बाध्यताको जन्जिर। त्यति पुरानो पार्टी, त्यस्तो पुरानो पार्टी, त्यस्ता नेताहरू मेरै घरमा यहीँ आएर मैले दिएको भात खान्थे, मसँगै बसेका त्यस्ता नेताहरू थिए। त्यस्तो नेताको पार्टी मैले कसरी छोड्नु भन्ने बडो ठुलो दोधारमा तपाईँ हुनुहुन्छ। तपाईँलाई पार्टी छोड्न गाह्रो भएर के गर्नु भयो? छोराछोरीले देश छोडिसके, अब नाति नातिनाले देश छोडेपछि मात्रै पार्टी छोड्ने विचार हो कि अहिले नै छोड्ने हो? छोरो जोगाउन सक्नु भएन, नाति नातिना जोगाउनुहोस्। पार्टी छोड्नु पर्दैन, चुनाव चिन्ह फेर्ने हो। घन्टीले काम गरेन भने घन्टीलाई पनि बजाइदिने हो, अर्कोपल्ट हाल्नु पर्दैन। 3 वर्षपछि नै नहाले हुन्छ। घन्टी निषेधित क्षेत्र कहाँ लेख्ने हो? ब्यानर टाङ्न मै आउँछु, काम गर्न सकेन भनेर म आउँछु, ब्यानर मै पठाउँछु। एउटा मौका दिनुहोस्, मात्र एउटा मौका। यो देश परिवर्तन गर्ने भनेकै होनहार मान्छेहरूलाई सदनमा लिएर गएर हो। संसारको इतिहास हेर्नुभए हुन्छ, भ्रष्ट मान्छेहरूलाई बारम्बार भोट दिएर कुन देश बनेको छ र हाम्रो भन्नुहोस्? भ्रष्ट मान्छेलाई भोट दिएर देश बन्छ भनेर कुर्नु र डोकोमा दुध दुहेर भरिन्छ, अब यो डोको भन्नु एउटै हो। डोकोमा दुध दिने हो कि नदिने हो तपाईँ आफै विचार गर्नुहोस्। त्यसैले आज म यो सभा मार्फत भन्दै आएको कुरा फेरि भनिरहेको छु, फेरि पनि भन्न आइरहनु पर्ने छ, मलाई थाहा छ। अब धेरै दिन बाँकी छैन। भोट हाल्ने ठाउँमा पुग्ने बेलामा यहाँ उपस्थित भएका सबैजनाले घन्टीमा भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न मलाई थाहा छैन। कति त आज आउनु पनि भएको छैन, किनभने पार्टीले कारवाही गर्छ भन्ने बडो टेन्सन छ मलाई। यहाँ भिडमा देखियो भने बरु ए घन्टीमा जाने पखलास तला भनेर चाहिँ हामी त्यसै थुर्कुर भयौँ। फेरि हामी थुर्कुर हुने कुरा मैले पत्ता लगाइसकेँ। हामीलाई किन डर लाग्दो रहेछ भने स्थानीय पालिकामा पुराना पार्टीका मान्छे छन्, त्यहाँ सिफारिस लिन जानु भने ए घन्टीको ब्याज लाएर घन्टीको त्यहाँ अस्ति त्यहाँ रवि दाई हाई भन्दै हिँड्यो होइन, घन्टी जिन्दाबाद भन्दै हिँडेर देखाएको थियो नि फेसबुकमा, आउला सिफारिस लिन भन्छ भने डर लाग्यो भने तपाईँलाई। त्यस्तो डराउनै पर्दैन। अब हाम्रो यो नेसनल आइडी राष्ट्रिय परिचय पत्रलाई यस्तो व्यवस्था गर्दैछौँ हामी गृह मन्त्रालयको तर्फबाट कि फेसलेस र क्यासलेस, कसैको अनुहारै हेर्नु पर्दैन, तपाईँले सर्भिस पाउनुहुन्छ अनि किन टेन्सन लिनुहुन्छ। चाँडै नै सरकारी सेवा फेसलेस र क्यासलेस हुँदैछ। नेसनल आइडीलाई यति उन्नत बनाउँदैछौँ हामी कि त्यो नेसनल आइडी एउटा भइसकेपछि 10 ठाउँमा ल्याप्चे लाउनु पर्ने, 10 ठाउँमा नागरिकता नम्बर भर्नुपर्ने, बाउको नाम 10 ठाउँमा, बाजेको नाम 11 ठाउँमा, बजेको नाम 37 ठाउँमा लेख्न पर्दैन। अब टाउको कनाउँदै गरेको यसो खाजा खाउँ हजुर, यसो चिया पानी भन्ने टाउको कनाइरहेको हाकिम हेर्नै पर्दैन। झ्यालबाट कागज दिने हो, अनुहार देख्नै पर्दैन। क्यासलेस फेसलेस सर्भिस चाँडै आउँदैछ। त्यसले सिफारिस दिन्न भन्दा के चिन्ता, त्यस्ता सिफारिस घरमै प्रिन्ट गर्ने व्यवस्था हुन्छ। घरमा एउटा प्रिन्टर राख्नु होला, आफैले प्रिन्ट गर्न मिल्ने व्यवस्था चाँडै हुन्छ। फेरि भोलि बिहानै खै भन्नु होला नि, फेरि आउँछ। जति सक्छु त्यति बोल्छु, जति बोल्छु त्यति गर्छु, थाहा छ तपाईँहरूलाई। त्यसैले अब त्यसले चाहिँ सिफारिस दिँदैन भन्ने चिन्ता फेरि अहिलेदेखि न्युज खोज्नु जानु होला नि, फेरि भोलिपल्ट हुँदैन चाहिन्छ फेरि। अहिले त जोगाउनुहोस् फेरि। भोलि हे हाम्रो त अब फेसलेस हो क्यासलेस हो, हाम्रो रवि दाइले भनिसक्यो ल अहिले भन्न त्यहाँ जोरी खोज्न जानु हुन्न, फेरि उसले जोरी खोज्यो भने त बर्बाद हुन्छ तपाईँ। अहिले पर्दैन, पख्नुहोस् है, अलिक कुर्नुहोस्, अलिक काम गर्दैछु, हतार नगर्नुहोस्। तपाईँहरूलाई पनि धेरै हतार। अब प्रत्येक दिन एउटा मान्छे थुन्नुहोस् भन्नु चाहनुहुन्छ, एकै दिन दिनै थुन्न त गाह्रो हुन्छ, पख्नुहोस् न। प्रत्येक महिना एउटा चाहिँ कोसिस छ मेरो। अस्तिको महिना दुईवटा भएछ, अलिक एक्स्ट्रा गएछ, त्यस कारणले यो महिना भ्याइएन। अस्तिको महिना दुईवटा होइन तिनवटा।
तिनटा छ, 3 महिना चुप लाग्नुहोस् भनेको होइन, अर्को महिना सरप्राइज आउँदैछ, चिन्ता नगर्नुहोस्। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले माया गरेर विश्वास गरेर यहाँ पुर्याएको, कसैले पत्रिकाको हेडलाइनमा छापिएको हिलोसम्म म आत्तिएको छैन र डराएको छैन। म त्यस्ता हिलोहरूलाई पन्साउँदै पुज्दै हिँड्ने क्षमता र ल्याकत दुइटै राख्दछु। र पार्टीका 101 नेताहरू पनि त्यो ल्याकत राख्दछन्। 84सम्म पुग्दा हामीलाई थमथुल्लो पार्छन्, यो गर्यो त्यो गर्यो, यसरी व्याख्या गर्छन् कि यो देश लुट्ने नै यिनीहरू भन्छन्। 1.5 वर्ष जतिको चुनावमा आएको हामी, योभन्दा अघिल्लो मङ्सिरबाट चुनावमा गएको दल आज हेर्नुहोस् त, देशको मुद्दा नै यिनीहरू ठगुन्, यिनीहरूले सरकारी ठगे, यिनीहरूले चाहिँ देश बर्बाद पारे, सदनमा चाहिँ मुर्दाबाद मुर्दाबाद, सदनदेखि सडकसम्म मेरो त पुत्ला पनि जलेको छ। अस्ति हेरेको पुत्ला जलाउँदै रहेछ, पुत्ला जलाएको चाहिँ ठिक छ कि भाइ, यो त फोटो चाहिँ ह्यान्डसम राख्दैन क्या मेरो, त्यति झुर फोटो राखेर पुत्ला जलाउनु भएन। फोटो त अलि मान्छे त राम्रै छु, राम्रो फोटो हालेर जलाउनु नि। त्यस्तो चित्त दुख्छ मलाई, त्यो पुत्ला जलाएकोमा चित्तै दुखेन, त्यो त्यस्तो झुर फोटो राखेर जलाउनुहुन्छ मेरो। अलि राम्रो फोटो राखेर जलाइदियो भने कति हो फोटो त राम्रो जलायो भन्ने हुन्थ्यो नि। यस्तै हो अब यो राजनीतिको मैदानमा आएपछि अब यहाँ झिँगा मार्ने काम हुँदैन, अब यस्तै हुन्छ। जब जब ठुला ठुला अपरेसनहरू गर्छौँ, जब जब जनताको मुद्दामा काम गर्छौँ, संसारको इतिहास छ, जनताको पक्षमा काम गर्नेहरू घेराबन्दीमा पर्छन्, अन्यायमा पर्छन्, अत्याचारमा पर्छन्, जेल कोचिन्छन्, झुटा मुद्दाहरू लाग्छन्, सबै थाहा छ। जानेर बुझेर आँट गरेर छाती ठोकेर आएको किन चिन्ता गर्नुहुन्छ? कुनै चिन्ता गर्न पर्दैन, सामना गर्छौँ। अनि निर्दोष भए छानबिन गरेर दिनु न त भन्ने तपाईँलाई लागेको छ होला होइन? त्यति जालो कुरा म बुझ्दिनँ होला र? त्यसको जवाब अर्को सभामा दिन्छु। सबै कुरा यहाँ भनेपछि त्यहाँ के भन्नु मैले? लागेको छैन तपाईँलाई? निर्दोष भएको भए छानबिनमा उभिए भइगयो नि त, किन नउभिएको भन्ने तपाईँलाई लागेको छैन? त्यसको जवाब म यसपछिको सभामा अवश्य पनि दिनेछु। मलाई विश्वास छ आजको यो भेट भोटमा परिणत हुनेछ। यो टन्टलापुर घाममा तपाईँले ओठ तालु सुक्ने गरी सुनेको र हामीले नसा चुनिने गरी कराएको हाम्रो व्यक्तिगत लाभका लागि होइन। यहाँ आएको भोटले हाम्रो केही लाभ हुनेवाला छैन, हामीले कुनै सम्पत्ति प्राप्त गर्ने छैनौँ। राजनीतिमा लागेपछि हामीलाई सम्पत्तिका रूपमा व्यक्तिगत रूपमा घाटा नै घाटा छ, बदनामी, बेइज्जती, गाली गलोच, यस्ता बाहेक हामीले केही हेर्न परेको छैन, हामीलाई केही नाफा भएको छैन, घाटै घाटा छ। तर देशलाई नाफा हुन्छ भने हामी यस्ता धेरै घाटाहरू वर्षौँ सहन तयार भएर यो मैदानमा आएका छौँ। मात्र तपाईँलाई घाटा हुनु भएन, तपाईँलाई कुनै घाटा नलगाइकन हामी यो देश परिवर्तन गर्न सक्छौँ। त्यो यात्रामा एउटा इँटा चाहिएको छ। हरेक प्रश्नको जवाब दिएर साध्य हुँदैन, हरेक प्रश्नको जवाब भनिरहेर साध्य हुँदैन। केही प्रश्नको जवाब त मैले आज दिएँ होला, अहिले पछि पनि दिउँला, त्यसपछि पनि प्रश्नहरू त बाँकी नै रहन्छन्, तिनको उत्तर चाहिन्छ। तिनको उत्तर चाहिँ जनताले दिनुपर्छ। कहिलेकाहीँ नेताले मात्र जवाब दिएर भएन, जनताले पनि जवाब दिनुपर्छ। केही जवाब मैले दिएको छु, बाँकी जवाब 15 गते पहिलो लाइनको तेस्रो नम्बरमा रहेको घन्टी चुनाव चिन्हमा जम्मै भोट हालेर तपाईँले दिनुहोला। म त्यो जवाबको प्रतीक्षा गरिरहनेछु। सबको जय होस्, जय घन्टी।